नमस्कार, डाफे टिभीमा स्वागत छ। म मुना चन्द। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको ध्यान गठबन्धन जोगाउनेमा मात्र केन्द्रित रहेको आरोप लगाउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै ओलीले मुलुक व्यथितिको बाटोतर्फ अघि बढ्दा समेत प्रधानमन्त्री देउबा गठबन्धन जोगाउन मात्रै केन्द्रित भएको आरोप लगाउनु भएको हो। उहाँले गठबन्धन जोगाउनकै लागि सरकारले राज्यका विभिन्न अङ्गमा हमला बढेको र स्वेच्छाचारिता बढेको तर्क गर्नुभयो। यस्तो अवस्थामा संसद निरीह भएर बस्न नमिल्ने उहाँको भनाइ छ। ओलीले देश र जनताको हितको रक्षा गर्न सदनले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले बजेट निर्माणका क्रममा बिचौलियाको हस्तक्षेप भएको भन्दै यसको संसदीय छानबिन हुनुपर्ने माग गर्नुभयो। उक्त प्रकरणबारे सरकारले छानबिन गराउन सक्नुपर्ने र यसमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने उहाँले बताउनुभयो। ओलीले अर्थ मन्त्रालयले सीसीटीभी फुटेज नै नरहेको भन्ने सार्वजनिक गरिरहेको र अर्थमन्त्रीले एमाले भन्दैमा फुटेज देखाइन्न भन्नु गैरजिम्मेवार जवाब भएको तर्क गर्नुभयो। उहाँले राष्ट्रको अर्थतन्त्र ध्वस्त पार्ने तमासा सरकारले गरेको टिप्पणी गर्नुभयो। अध्यक्ष ओलीले मुलुकको परराष्ट्र सम्बन्ध लगायतका सवालमा सरकारका कार्य उचित नभएको दावी गर्नुभयो। उहाँले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी बारे कहिले के भएको हो सो विषयमा पनि सरकारले स्पष्ट पार्नुपर्ने बताउनुभयो। उहाँले एसपीपी सम्बन्धी पत्राचारमा तत्कालीन प्रधानमन्त्री तथा रक्षा मन्त्री आफू रहेको र त्यसबारे आफूलाई अवगत नगराइएको धारणा राख्नुभयो। ओलीले एसपीपी सम्झौतामा आफूलाई अनावश्यक रूपमा मुस्न खोजिएको भन्दै आपत्ति जनाउनुभयो।
तत्कालीन प्रधानमन्त्री र रक्षा मन्त्रीलाई जानकारी गराएको थियो अथवा पछि पत्राचार गर्ने बेलामा जानकारी गराएको थियो भन्ने झुट कुरा गर्नुहुन्छ। जानकारी गराइएको थिएन, त्यो उहाँहरूले आफैमा जानकारी राख्नुभयो होला। सेनाले लेखेको पत्रको बारेमा उहाँको बयानले के देखाउँछ भने उहाँ जानकार हुनुहुन्छ सेनाले एम्बेसीलाई लेखेको पत्रको सम्बन्धमा भन्ने कुरा, रक्षा मन्त्रीलाई, तत्कालीन रक्षा मन्त्रीलाई जानकारी गराएको थियो भन्ने कुराले उहाँको नलेजमा छ भन्ने कुरा त्यो देखिन्छ। होइन भने सेनाले के गर्यो उहाँलाई थाहा नहुने कुरा हुन्थ्यो। यस कुराको सत्य तथ्यको सम्बन्धमा तत्कालीन प्रधान सेनापति अहिले पनि त हुनुहुन्छ नि त, उहाँ त उहाँसँग सम्पर्क गरेर बुझे हुन्छ, कुराकानी गरे हुन्छ। सरकारी कागजपत्रहरूमा त्यस्तो चलानी नम्बर हेरफेर, पठाउने मिति हातले लेख्ने, चलानी नम्बर पछि लेख्ने, हातले लेख्ने यस्तो प्रचलन हुँदैन। तर म प्रधानमन्त्री भइसकेपछि भनेर पठाइएको भनेर अहिले जुन त्यसको सत्य तथ्य आउनुपर्छ, यो सत्य तथ्य बाहिर ल्याउनु। यो नेपाली सेनाले प्रचलन हो भनेको छ, यस्तो प्रचलन पनि हुन्छ र? प्रचलनै हो भने प्रधानमन्त्री रक्षा मन्त्रीलाई पनि नबताउने प्रचलन हुन्छ र? बताएको कुनै सबुत प्रमाण छ भने अथवा तत्कालीन प्रधानमन्त्री रक्षा मन्त्री केपी शर्मा ओलीले तत्सम्बन्धमा कुनै पनि निर्णय गरेको छ, निर्देशन दिएको छ, त्यो जानकारीमा आएको कुनै प्रमाण सबुत छ भने नेपाल सरकारको तर्फबाट त्यसलाई यस गरिमामय सदनमा पेश गर्न म सम्माननीय प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु। यस सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यूले संसदलाई यस्तो पत्राचार जुन भयो भनिएको छ, यो पत्राचार भएको हो कि होइन? पत्राचार भएको भए नेपाल सरकारको कुन तहको, कुन मितिको, के विषयको निर्णयको आधारमा कुन कुन प्रधानमन्त्री रक्षा मन्त्री कसले निर्णय गरेको छ, कसले निर्णय गरेर यो भएको छ, यस सम्बन्धमा सत्य तथ्य बाहिर ल्याउनुहुन्छ भन्ने मलाई विश्वास छ। एउटा बहुतै खतरनाक प्रक्रियाबाट यसको निर्माणको प्रक्रिया नै बहुतै खतरनाक, यो मूल्य मान्यताहरूलाई तोडेर त्यस ढङ्गले आयो। सदनमा त्यो कुरा उठ्या छ, बाहिर त्यो कुरा उठ्या छ, विज्ञहरूले भनेका छन्, सबैले भनेको छ, तर को एमाले को कसले माग्ने फुटेज? फुटेज माग्दैमा दिनुपर्छ भन्ने के छ? दिइँदैन। कसले माग्ने फुटेज? यस्ता प्रतिक्रियाहरू।
करका दर यसमा यस्तो यसमा यस्तो अनुहार देखिने गरी बढाइयो नि, जानी जानी बढाएको गरिन्छ, गरिन्छ त्यस्तो, मैले गरेँ हौँ, गरिन्छ। गजबको जवाब। त अहिलेको संसद चलाउने हो, सङ्ख्या हेर्नु न, अहिले पनि पाउँ त सभामुख महोदय, एमाले को कति छ यहाँ उपस्थित? अरू पार्टीहरूलाई संसदप्रति कुनै रुचि छ र? जनताका समस्याप्रति रुचि छ र? मूल्यवृद्धिप्रति रुचि छ? महँगीप्रति रुचि छ? शान्ति सुव्यवस्थाप्रति रुचि छ? सत्ता पक्षलाई रुचि छ? सत्ता पक्षकाहरूलाई रुचि छ? गठबन्धनलाई रुचि छ? सांसद गनौँ त को प्रतिपक्ष भन्दा यो संसद चलाउने प्रतिपक्ष हो। अहिले नत्र भने त कोरम पुग्दैन, एमाले मात्रै यहाँ उपस्थित नहुने हो भने कोरम पुग्दैन थियो। अरे को हो प्रतिपक्ष? को हो? एमाले को हो? निश्चित घरानालाई फाइदा पुग्ने गरी, निश्चित घराना बाहेकहरूलाई फाइदा नपुग्ने गरी हेरेर छेकेर घराना विशेषका लागि बजेट किन बन्छ? अनि प्रश्न उठाउनेलाई धम्काउने, स्थिति हुनुपर्छ, स्थितिमा सरकार चल्नुपर्छ भन्नेलाई धम्काउने, मूल्य मान्यता अनुसार चल्नुपर्छ भन्नेलाई धम्काउने, उल्टै। अनि गृह मन्त्रालय, माननीय गृहमन्त्रीज्यू यही गृह मन्त्रालयको अनिवार्य पालना गर्नुपर्ने सीसीटीभीको फुटेज र त्यसको डिलिट गर्ने कहिले कसरी गर्नुपर्छ भन्ने कुरा सम्बन्धमा के निर्देशन छ? त्यो निर्देशन के सर्वसाधारण नागरिक सडकमा मकै पोल्नेले मान्न पर्ने कि सरकारले मान्न पर्ने? सीसीटीभी के सडकमा मकै पोल्नेले मान्न पर्ने? अर्थ मन्त्रालयले मान्न नपर्ने? अर्थमन्त्रीले मान्न नपर्ने? किन दिन्छु? दिन्न थियो नि त। दिन्न भन्ने बेलामा को तिनीहरू माग्नेहरू? तिनीहरूले मागे भन्दैमा दिनुपर्छ भन्ने बेलामा त थियो त। पर्दछ, निष्पक्ष देखिने कमिटी बनाएर छानबिन गर्नुपर्दछ, त्यसको प्रतिवेदन यस सम्मानित संसदमा आउन पर्दछ। एमाले को हो? को हो एमाले सोध्ने? हामीले गरेको स्वेच्छाचारिताका विरुद्ध प्रश्न उठाउने एमाले को हो भनेर ललकारने। त्यसकारण प्रश्न उठेको छ, त्यसको जवाफ सही सत्य तथ्य जवाफ समिति गठन गरेर छानबिन गरेर छानबिनको प्रतिवेदनसहित माननीय प्रधान सरकारले मूल्यवृद्धिको विरुद्ध अनुचित ढङ्गले मूल्यवृद्धि गर्दा यसरी मूल्यवृद्धि गरेर जनताको ढाड नसेक भनेर विद्यार्थी सडकमा उत्रिँदा, युवाहरू सडकमा उत्रिँदा सरकारले उनीहरूलाई आक्रमण गर्यो, घाइते बनायो, गिरफ्तार गर्यो, यस्ता खालको काम। त्यसको विरोध गर्न चाहन्छु, त्यो गलत कुरा हो, त्यसको भर्सना गर्न चाहन्छु। उनीहरूले उठाएको आवाज, उनीहरूले गरेको ध्यानाकर्षण, उनीहरूले गरेको विरोध प्रदर्शन बिल्कुल उचित थियो भन्ने कुरा त पेट्रोलियम पदार्थमा भएको 20 रुपियाँ र डिजलमा भएको 29 रुपियाँको बढाएको मूल्य सरकारले फिर्ता गर्न बाध्य हुँदाखेरि स्पष्ट भयो नि त, गलत रहेछ, त्यो गलत थियो। उनीहरूले भन्ने बित्तिकै यसै त बढाउनै हुँदै थिएन, बढाएपछि पनि विद्यार्थीले भन्ने बित्तिकै घटाउनु पर्दैन थियो, अझै विद्यार्थी कुट्ने, युवाहरूलाई कुट्ने, महँगी सबतिर बढ्यो मूल्य वृद्धि, पेट्रोलियम पदार्थको मूल्य वृद्धिले सर्वत्र मूल्य वृद्धि हुन्छ, यो कुरा उचित भएन भनेर भन्दाखेरि युवा विद्यार्थीहरू, प्रदर्शनकारीहरू त्यति नै साह्रै दुःख लाग्छ। यो सरकारको तानाशाही व्यवहार हो, स्वेच्छाचारी व्यवहार हो र अलोकतान्त्रिक व्यवहार हो, दमनकारी व्यवहार हो। एकातिर बेसार दलेर सडकमा युवाहरू उतार्ने, एकातिर इनफ is enough, covid हामीले ल्याएको थियो र enough is enough, enough is enough चलाउने। कोभिडका निम्ति औषधि कसैले किन्यो, यदि त्यसमा कुनै प्रकारको, म भन्दिनँ त्यसमा केही बेठिक भएको छ छैन, छ भनेदेखि छानबिन गरौँ। मैले त्यस बेलै आवाज उठ्ने बित्तिकै छानबिन गरेको हो। माननीय सभामुख महोदय, म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, ओम्नी सम्बन्धमा प्रश्न उठ्ने बित्तिकै हामीले छानबिन गरायौँ, प्रश्न उठ्ने बित्तिकै कारवाही अगाडि बढाउन भन्यौँ। त्यसै गरी आज पनि बिचौलिया राखेर, व्यापारीहरूका उद्यमीहरूका प्रतिनिधि राखेर, राख्न पर्नेलाई नराखेर अनधिकृत ढङ्गले बजेट बनाउने, यो त देशकै विरुद्ध अपराध।
सरकारलाई गठबन्धन यता जोइनो फुस्किन्छ, फेरि बाँधो, उता जोइनो फुस्किन्छ, त्यहाँ बाँधो, यता किला ठोक्यो त्यो फुस्किन्छ, अर्को किला ठोक्यो, बेहाल छ गठबन्धन जोगाउन। यो गठबन्धन यस देशका लागि अभिशाप हो। यो राजनैतिक हिसाबले अभिशाप हो, राष्ट्रियताको हिसाबले अभिशाप हो, अर्थतन्त्रका हिसाबले अभिशाप हो, जनतालाई पीर मार्का दुःख कष्ट बोकाउने हिसाबले अभिशाप हो। अभिशाप भएको छ यो गठबन्धन। किसानले मल पाउँदैन, स्वास्थ्य बिमा त्यसलाई समाप्तै पार्दै लगेको छ, सेयर बजारमा हाहाकार छ, युवावासी छ, सरकार आनन्द। गठबन्धन टिकाउने सङ्कल्पमा छ, अरू केही सङ्कल्प होइन, एउटै सङ्कल्प सरकारको गठबन्धन टिकाउने। कस्तो गठबन्धन भन्दा कुनै गन्तव्य नभएको, देशप्रति उत्तरदायित्व नभएको, जनताप्रति उत्तरदायित्व नभएको, देशका लागि केही गर्न नपर्ने, गर्न पर्ने अठोट सङ्कल्प केही पनि नभएको यस्तो गठबन्धन। अर्थ मन्त्रालयले वा कसैले यस्तो गर्न पाउँछ भन्ने कुरा यहाँबाट केही कारवाही नहुने हो भने त्यही कुरा स्थापित हुनु भयो नि। त्यही कुरा स्थापित गरेर जाने हो भने त यो देशको अर्थतन्त्र के होला? त्यसकारण आज मेरो यस सम्बन्धमा तत्काल संसदीय समिति, छानबिन समिति गठन गरेर अगाडि जानु। त्यसको छोटो म्याद राख्नु पर्यो। यसमा धेरै लामो समयको म्याद राख्न सकिँदैन, छोटो म्याद, धेरै कुरा छैन यसमा। फुटेज हटाउने को हो? अर्थ मन्त्रालयका कर्मचारी या कसैले कसको आदेशमा सूचना जारी गरेको छ हिजो 13 दिनमै डिलिट भयो भनेर? कसको आदेशमा? किन? कसले भनेको थियो 13 दिन? कुन मितिमा आदेश जारी भएको थियो 13 दिनमा डिलिट गर्न? 13 दिन किन? चोखिने दिन हो र? के भएर 13 दिन? किन 13 दिन? के लजिक छ 13 दिन त? 13 दिनमा डिलिट। यस्तो बेथितिलाई स्वीकारेर जाने हो भने देश कहाँ पुग्छ? त्यसकारण यसलाई मान्न सकिँदैन। छानबिन समिति, संसदीय छानबिन समिति बनाएर यसको रिपोर्ट लिएर तदनुसार कारबाही।
यदि तपाईलाई हाम्रो सामग्री मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।